नमस्कार मित्रहरू, तपाईहरुलाई न्युज नलेज युट्युब च्यानलमा फेरि एकपटक हार्दिक स्वागत छ। म करुण ढकाल। मित्रहरू, न्युज नलेजको यो प्रस्तुतिमा आज मैले तपाईहरु समक्ष प्रस्तुत गर्दैछु नेपालको राज्य संयन्त्रमा महिलाको सहभागिता के कस्तो छ भन्ने विषयमा आधारित सामग्री। पछिल्लो समय मुलुकको राज्य संयन्त्रका हरेक हिस्सामा महिलाहरूको सहभागिता बढ्दै गएको छ। यो सामाजिक परिवर्तनका लागि सकारात्मक पक्ष हो। न्युज नलेजको यो प्रस्तुतिमा यसैसँग सम्बन्धित सामग्री समावेश गरिएको छ। सुरु गरौँ न्युज नलेजको आजको प्रस्तुति, राज्य संयन्त्रमा महिला सहभागिता। नेपालको कुल जनसङ्ख्याको आधाभन्दा बढी हिस्सा महिलाले ओगटेका छन्। तर अधिकार अनि अवसरका सन्दर्भमा नेपाली समाजमा परापूर्वकालदेखि नै महिलामाथि विभेद हुँदै आएको पाइन्छ। नेपालको संविधान 2072 लागू भइसकेपछि भने महिला सबलीकरणका क्षेत्रमा बिस्तारै सकारात्मक परिवर्तन देखा परेका छन्। नेपालको संविधान 2072 ले महिलाका हकका लागि विशेष व्यवस्था गरेसँगै हरेक क्षेत्रमा उनीहरूको उपस्थिति बढ्दो छ। गत वर्ष भएको 3 तहको चुनाव र संविधान अनुकूलका कानुन कार्यान्वयनमा आएसँगै राज्यका निकायमा महिलाको प्रतिनिधित्व बढेको तथ्याङ्कले देखाएको छ। समावेशीकरणका लागि विभिन्न क्षेत्रमा छुट्याइएको आरक्षणले पनि महिलालाई अघि बढ्ने मौका दिएको छ। सङ्घीय संरचना अन्तर्गत प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभा, गाउँपालिका र नगरपालिकामा कम्तीमा 1/3 महिलाको उपस्थिति देखिएको छ। स्थानीय तहमा मात्र हेर्ने हो भने 40% महिला जनप्रतिनिधि छन्। राज्यका अन्य निकाय, निजामती सेवा, सेना, प्रहरीमा समेत महिलाको संख्या बढ्दैछ। हरेक क्षेत्रमा महिलाको उपस्थिति बढ्नु उनीहरूका लागि सुखद विषय हो। राज्यका निकायमा समग्रमा हेर्दा महिला कम देखिन्छन्, तर बिस्तारै उपस्थिति बढ्दो भएकाले सकारात्मक मान्नुपर्छ। संविधानको धारा 38 मा महिला अधिकारलाई मौलिक हकको रूपमा समेटिएको छ। प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हकदेखि सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक सुरक्षित गरिएको छ। राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हकको व्यवस्था छ। उक्त धारामा शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुने उल्लेख छ। सो धाराको उपधारा 6 मा सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ भनी व्याख्या गरिएको छ। र मित्रहरू, यसरी नेपालको संविधान 2072 कार्यान्वयनमा आइसकेपछि महिलाका अधिकारका क्षेत्रमा उल्लेखनीय व्यवस्था भएको छ र सोही व्यवस्था अनुसार राज्य संयन्त्रमा महिलाको सहभागिता पनि क्रमशः बढ्दै गएको अवस्था छ। मित्रहरू, आजको प्रस्तुति तपाईलाई कस्तो लाग्यो? पक्कै पनि यो सामग्री तपाईहरूलाई लाभदायक हुनेछ भन्ने मेरो विश्वास छ। र मित्रहरू, यो सामग्री तपाईहरूलाई मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला अनि सेयर पनि गर्दै रहनुहोला र आफ्नो प्रतिक्रिया कमेन्टका रूपमा लेखी छोड्नुहोला। मित्रहरू, न्युज नलेजमा पहिलोपटक आउनुभएको छ भने न्युज नलेजलाई सब्सक्राइब गर्नुहोला। सधैँ सधैँ यस्तै जानकारीमूलक सामग्री अध्ययन, अवलोकन अनि श्रवणका लागि। र मित्रहरू, सब्सक्राइब गर्दादेखि नै घन्टीमा क्लिक पनि गर्नुहोला ताकि यस च्यानलमा अपलोड हुने सामग्रीको ताजा सूचना तपाईसम्म तुरुन्त पुगोस्। मित्रहरू, यो अनुरोध सँगसँगै आजको यस श्रृङ्खलाबाट बिदा माग्ने बेला भइसकेको छ। अर्को श्रृङ्खलामा फेरि भेट हुने नै छ। आजलाई बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।